120वटा स्टल हामी उपलब्ध गराउन सक्छौँ त्यहाँ भन्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ। 120वटा स्टलको हामीले चाहिँ लक्ष्य लिएका छौँ। त्यसै गरी करिब 30,000 मान्छेले चाहिँ महोत्सवको अवलोकन गर्ने हाम्रो लक्ष्य र गराउने हामीले चाहिँ लक्ष्य लिएका छौँ। 30,000भन्दा माथि चाहिँ दर्शकहरू उपस्थित गराउने हाम्रो लक्ष्य रहेको छ। त्यसै गरी यो महोत्सवको हामीले स्थानीय व्यापारीहरूलाई गत साल 15% छुट दिएका थियौँ भने स्थानीय व्यापारीहरूले 20% छुट दिने हामीले निर्णय गरेका छौँ। अब त्यहाँ सहभागी हुने स्थानीय व्यापारीहरूले नै स्थानीय स्टलहरूलाई नै हामीले प्राथमिकता दिनेछौँ र अन्य आउने व्यापारीहरूलाई पनि हामी त्यो व्यापारको लागि चाहिँ स्टल उपलब्ध गराउनेछौँ। अब अर्को कुरा, अहिलेको यो संस्था जुन चाहिँ शहीद स्मृति कला संस्कृति संरक्षण उत्थान केन्द्र भन्ने छ, यसले अहिले जिल्ला सामाजिक विकास कार्यालयको प्रदेश सरकारको बजेटबाट एउटा प्रशिक्षण केन्द्रको एउटा भवन निर्माण पनि गर्दैछ त्यहाँको बजेट अनुसार। र हामीले संस्थागत विकासका लागि चाहिँ यो बजेट खर्च गर्ने हामीले चाहिँ सोच बनाएका छौँ। त्यसलाई चाहिँ एउटा स्टुडियोको रूपमा विकास गर्ने र त्यहाँ हुने सामग्री खरिदको लागि भनेर हामीले संस्थागत विकासको लागि नै हामीले यो बजेट पैसा हामीले चाहिँ आय भयो, बचत भयो र त्यस्तो भएन पहिलाको जस्ता घटनाहरू दोहोरिएनन् भने त्यो खर्च गर्ने चाहिँ हामीले उद्देश्य बनाएका छौँ। र बाँकी कुरा अब कलाकारहरूको हकमा चाहिँ हामी केही दिनमै चाहिँ तपाईँहरूलाई चाहिँ पोस्टर सार्वजनिक लगभग आजै भोलिसम्म चाहिँ पोस्टर सार्वजनिक तपाईँहरूलाई गर्नेछौँ। अब त्यो हिसाबले कुरा गर्दा मोटामोटी रूपमा हामीसँग पल शाह लगायत यहाँ रुकुम खलाङ्गामा त पहिला पनि आउनु भएको छ, चौरजहारीमा ल्याउने हामीले उद्देश्य राखेका छौँ। पल शाह लगायत त्यसपछि एलिना चौहान, कुलेन्द्र विश्वकर्मा, दुर्गेश थापा, खेम स्यान्चुरी लगायतका कलाकारहरू हामीले त्यहाँ उतार्ने, अर्जुन सापकोटा लगायतको कलाकारहरूलाई चाहिँ उपस्थित बनाउने र जनवादी कलाकारहरूको पनि सहभागिता बनाउने गरी हामीले चाहिँ महोत्सवलाई व्यवस्थित गर्ने र त्यसरी सञ्चालन गर्ने सोच बनाएका छौँ। र बाँकी अहिले यति नै राख्छु र हजुरहरूले केही प्रश्न गर्नुभयो भने त्यस रूपमा चाहिँ छलफल गर्ने गरी मेरा भनाइहरू चाहिँ यति राखेँ। हस्, धन्यवाद।
आहा सञ्चार।